हेलो एन्ड गुड मर्निङ साथीहरू, welcome to my new 22 vlog. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम आरामै छौँ। हामी मस्केर हेर्नु दिउँसोको 4-5 बजेतिर पनि यस्तो गर्मी छ। हामी कहाँ जाँदैछौँ होला हेर्नु न, हामी चाहिँ पुरा हेलो हेलो भन्दै हिँडिरहेछौँ। अनि चाहिँ यो ब्रान्डेड झोला भनेर देखाइरहेछु म पनि। म पनि के कम है। हामी चाहिँ आज कहाँ जाँदैछौँ भनेर हेरिसक्नुभयो होला, अनि गेस पनि गरिसक्नुभयो होला। जङ्गल छौँ, जङ्गल पनि हामी आधा बाटोमा लगभग पुगिसक्यौँ। हाम्रो घर नजिकै जङ्गल रहेको छ। अनि त्यस पछाडि सुरुवात भयो हाम्रो। हामी चाहिँ आज धेरै माथि नै जाने भनेर गइरहेका छौँ। अनि त्यस पछाडि सबै टिपिरहेका रहेछन्। जहाँ पनि मान्छे नपुग्ने त ठाउँै हुँदैन है। त्यही पनि हामी शनिबारको दिन यसो फ्रेस पनि हुन्छौँ, हिउरो पनि खाएको छैनौँ। अहिले एकचोटि जाऊँ न भनेर गएको। अनि त्यसको लगत्तै हामीले चिङ्नानी टिपिसक्यौँ। हेर्नु न, हामी लथपत्तै भिजी भिजी टिपेछौँ। अनि हाम्रो औँला चाहिँ यस्तो भइसकेको छ। मैले चाहिँ पुरा डोरी बाटे जस्तै गरेर ओढेर पुरा घाँटीमा बाँधेको छु। हेर्नु कति राम्रो देखिरहेको छ। त्यसै क्रममा एकदम ठुलो हावाहुरी आयो है। अनि हामी त एकदम डरायौँ, जङ्गलको बिचमा पुगेका। अनि त्यस पछाडि रुखको डालमा एकदम ठुलो सोसाइरहेको थियो, पानी आउला जस्तो कालो निलो भएको थियो। अनि हामी दौडिँदै दौडिँदै माथितिर आइसक्यौँ। यति यति भएपछि त बाँच्यौँ भयो, अब त नजिकै आइसक्यौँ भनेर हामी चाहिँ जङ्गलबाट निस्केर पनि अलिअलि दौडिँदैछौँ। दौडिसके पछाडि फेरि लौ न भिडियो बनाउनु भन्नुभयो। अरूले चाहिँ फेरि अर्कोले भन्छ, यस्तो हावाहुरीमा तिमीहरूले भिडियो बनाउनु परेछ भने। ए अब त आइएकै बाँच्यौँ, म चाहिँ दौडिराखेको छु। हेर्नु कति रमाइलो छ जिन्दगी, यस्तै जिन्दगी रमाइलो है। मेरो फेरि पुरा भिजेर आधा त पुरै भिजिसक्यो कपडा। अनि त्यही चाहिँ म भिडियो बनाउन छोडेको छैन। अनि त्यसै लगत्तै हेर्नु न, हामी पट्टीछडादेखि नजिकै आइसक्यौँ। अनि घर पनि आयौँ। अनि पानी पनि थियो, छिटाहरू परिरहेको थियो। मेरो घर पनि आयो। मैले चाहिँ आफ्नो पोको बोकेर घरतिर आएँ। अनि त्यसको